साथीहरू, यहाँ मैले एउटा फिगर लेखेको छु तपाईको अगाडि। एज टर्म एज 20 वर्षीय उमेरका मानिसले यदि 20 वर्षीय अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त त्यो मानिसलाई 40 वर्षीय उमेरसम्म आफ्नो प्रिमियम रकम तिर्नुपर्छ। के 40 वर्षीय उमेरसम्म प्रिमियम रकम तिर्ने गाह्रो हुन्छ? हुँदैन नि। 40 वर्ष त यङ एज हुन्छ नि। यदि 25 वर्षीय मानिसले 20 वर्षीय अवधि लिएर बीमा गर्नुहुन्छ भने त 20 वर्ष पश्चात उहाँको उमेर 45 वर्ष हुन्छ। 45 वर्ष उमेरसम्म पनि मानिसले सजिलै आफ्नो प्रिमियम रकम तिर्नु सक्नुहुन्छ। 30 वर्षीय उमेरका मानिसले 20 वर्ष अवधि लिएर बीमा गर्नुहुन्छ भने त 20 वर्ष पश्चात उहाँको उमेर 50 वर्ष हुन्छ। त 50 वर्ष उमेरसम्म पनि प्रिमियम तिर्ने गाह्रो हुँदैन। 35 वर्षीय मानिसले 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहुन्छ भने त 35 वर्ष मानिसको 20 वर्ष पश्चात उहाँको उमेर 55 वर्ष हुन्छ। त 55 वर्ष उमेरसम्म पनि मानिसले प्रिमियम रकम सजिलै तिर्न सक्नुहुन्छ। 40 वर्ष उमेरका मानिसले 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त 15 वर्ष पश्चात उहाँको उमेर 55 वर्ष हुन्छ। त 55 वर्ष उमेरमा प्रिमियम तिर्ने केही अप्ठ्यारो हुँदैन। 45 वर्ष उमेरका मानिसले 45 वर्ष 15 वर्ष अवधि लिएर बीमा गर्नुहुन्छ भने त 15 वर्ष पश्चात उहाँको उमेर 60 वर्ष हुन्छ। त 60 वर्ष उमेरसम्म पनि मानिसले प्रिमियम रकम सजिलै तिर्नु सक्नुहुन्छ। र 50 वर्ष उमेरका मानिसले यदि 15 वर्ष अवधि लिएर बीमा गर्नुहुन्छ भने त उहाँको उमेर 65 वर्ष हुन्छ। अर्थात् 65 वर्ष उमेरसम्म उहाँलाई प्रिमियम रकम तिर्नु पर्यो। यहाँ अलिकति गाह्रो हुन सक्छ। 65 वर्ष उमेरसम्म प्रिमियम तिर्नुको मतलब यदि आय स्रोत भएन भने त्यहाँ गाह्रो हुन सक्छ। 55 वर्ष उमेरका मानिसले 15 वर्ष अवधि लिएर बीमा गर्नुहुन्छ त 15 वर्ष पश्चात उहाँको उमेर 70 वर्ष हुन्छ। 70 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्ने इम्पोसिबल, कहाँबाट तिर्ने सकिन्छ? 70 वर्ष उमेरमा त्यो बेला त भन्नुहोस् न नेपाल सरकारबाट पेन्सन खाने उमेर भइसकेका हुन्छ। त 55 वर्ष उमेरका मानिसलाई र 50 वर्ष उमेरका मानिसलाई प्रिमियम तिर्ने गाह्रो हुन्छ। 50 वर्षका मानिसलाई 65 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्यो, उहाँलाई पनि गाह्रो हुन्छ। र 55 वर्ष उमेरका मानिसलाई 70 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्यो, उहाँलाई झन गाह्रो हुन्छ। मेरो भन्नुको मतलब के छ कि यो 50 वर्ष र 55 वर्ष यदि आय स्रोत छ भने, विश्वास छ कि आय स्रोत हुन्छ भने त बल्ल गराउनु होला। 50 वर्ष उमेरका मानिसले, 50 वर्ष, 51 वर्ष, 52 वर्ष उमेरका महानुभावहरूले। तर यदि आय स्रोतको निश्चितता छैन भने, असमञ्जस स्थितिमा हुनुहुन्छ भने कि प्रिमियम रकम तिर्ने सक्छु कि सक्दिन, त त्यो अवस्थामा 50 वर्ष र 55 वर्ष उमेरका महानुभावहरूले जीवन बीमा नगराए हुन्छ। यदि आफैमा तपाईँ कन्फ्युज हुनुहुन्छ, असमञ्जस स्थितिमा हुनुहुन्छ कि प्रिमियम रकम तिर्न सक्छु या सक्दिन, यदि कन्फर्म विश्वास छ भने तिर्न सक्छु, मसित पैसा छ त बल्ल बिमा गर्नुहोला। अन्यथा 45 वर्ष उमेरसम्मको मानिसलाई 15 वर्ष अवधि लिएर बिमा गर्नुहुन्छ भने त उहाँलाई 60 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्यो। त 60 वर्ष उमेरसम्म प्रिमियम तिर्ने मलाई लाग्दैन कि गाह्रो हुन्छ, केही गाह्रो हुँदैन, सजिलै तिर्ने सकिन्छ। 60 वर्ष उमेरसम्म, 40 वर्ष, 35 वर्ष, 30 वर्ष, 25 वर्ष, 20 वर्ष, 18 वर्ष। यदि तपाईको उमेर 18 वर्षदेखि 45 वर्षसम्म छ भने दायाँ बायाँ दायाँ बायाँ अगाडि पछाडि केही नहेर्नु, केही नसोच्नुहोस्, आँखा चिम्लेर रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गराइहाल्नुहोस्। किनकि मानिसको जीवनमा घर जहाँ हामी बसोबास गर्छौँ, जहाँ हाम्रो गुजर बसर हुन्छ, मानिसको जीवनमा घर एकचोटि बन्छ, त्यस्तै नै बीमा एकचोटि हुन्छ। प्रिमियम रकम एकचोटि बीमा अवधिसम्म तिर्न सकिन्छ। बारम्बार बीमा गराएर बारम्बार प्रिमियम तिर्ने सबै मानिसको लागि पोसिबल छैन साथीहरू, सबैको लागि पोसिबल छैन। कसै कसैको लागि होला, तर सबैको लागि छैन। तपाईको उमेर 20 वर्ष छ या 25 वर्ष छ या 30 वर्ष छ या 35 वर्ष छ, 35 वर्षसम्म यदि तपाईको उमेर छ भने त तपाई 20 वर्ष अवधि लिएर जीवन बीमा गराउनुहोस्। 35 र 20 55 वर्ष, 55 वर्ष उमेरसम्म प्रिमियम तिर्ने केही गाह्रो हुँदैन, केही अप्ठ्यारो हुँदैन, मानिसले सजिलै प्रिमियम रकम तिर्न सक्नुहुन्छ। तर यदि तपाईको उमेर 40 वर्ष भइसकेका छन्, 40 वर्ष, 41 वर्ष, 42 वर्ष, 43 वर्ष, 44 वर्ष, 45 वर्ष, त 40 वर्ष उमेरदेखि 45 वर्ष उमेरसम्मको महानुभावहरूले 15 वर्ष अवधि लिएर बीमा गराउनु पर्छ। 40 वर्ष मानिसले 15 वर्ष अवधि लिएर बीमा गराउनुहुन्छ भने त 55 वर्ष उमेर हुन्छ। 55 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नु पर्यो। र 45 वर्ष मानिसले 15 वर्ष अवधि लिएर बीमा गर्नुहुन्छ भने 60 वर्ष उमेरसम्म प्रिमियम रकम तिर्नुपर्छ। त 60 वर्षसम्म पनि प्रिमियम तिर्ने गाह्रो हुँदैन, सजिलै तिर्न सकिन्छ। तर 60 पछि त्यहाँ गाह्रो हुन्छ, त्यहाँ अप्ठ्यारो हुन्छ यदि आय स्रोत निश्चित छैन भने। साथीहरू, म प्राय हरेक भिडियोको माध्यमबाट तपाईलाई एउटै कुरा भन्दै आइराखेको छु कि यदि बीमा गर्नु छ भने एक मात्र रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गर्नुहोस्, ताकि बुढेसकालमा पनि तपाईलाई फेरि रकम प्राप्त होस्। अहिले तपाईको उमेर 40 वर्ष छ, सपोज 15 वर्ष अवधि लिएर बीमा गर्नुभयो र जब 55 वर्ष तपाईको उमेर हुन्छ त्यो बेला बीमा अवधि मेच्योर भइसकेका हुन्छ, पुरा भइसकेका हुन्छ र 55 वर्ष उमेरमा बीमा कम्पनीले तपाईलाई एक मुष्ट बीमाङ्क रकम, अर्थात् तपाईले जतिको जीवन बीमा गराउनु भएको थियो नि, चाहे 5 लाख होस् या 50 लाख होस् या 5 करोड होस्, त्यो सम्पूर्ण बीमाङ्क रकम प्लस 15 वर्षसम्मको बोनस पनि दिन्छ। बिमाङ्क प्लस बोनस एकमुष्ट पाउनुहुन्छ रिटायरमेन्ट प्लान अन्तर्गत। र त्यसपश्चात बिमा कम्पनीमा 1 रुपियाँ पनि तिर्नु परेन, फ्री अफ कस्ट। बिमाङ्क बराबरको सुरक्षा, बिमाङ्क बराबरको रिस्क कभर यथावत रहिरहन्छ। र जब मानिसको उमेर 68 वर्ष हुन्छ या 70 वर्ष हुन्छ या 72 वर्ष हुन्छ या 75 वर्ष हुन्छ, अर्थात् बुढेसकालमा जुनसुकै उमेरमा पनि रिटायरमेन्ट प्लान अन्तर्गत आफ्नो पोलिसीलाई सरेन्डर गराएर बिमा कम्पनीबाट फेरि रकम लिन सकिन्छ। आज तपाई बुढेसकाललाई हेरेर 20 लाखको जीवन बीमा गर्नुहुन्छ भने त 68 वर्ष उमेरमा 20 लाखको 52% बीमा कम्पनीले तपाईलाई फेरि रकम दिन्छ। अर्थात् 10 लाख भन्दा बढी रकम 68 वर्ष उमेरमा तपाई पाउनुहुन्छ। यदि तपाई 68 वर्ष उमेरमा रकमलाई लिनुहुन्न भने 70 वर्ष उमेरमा लिनुहोस् या 72 वर्ष उमेरमा लिनुहोस् या 75 वर्ष उमेरमा लिनुहोस्। तपाईलाई बुढेसकालमा जहिले रकमको आवश्यकता हुन्छ तहिले तपाई लिनु सक्नुहुन्छ। तर तपाई जति बढी उमेरमा रकम लिनुहुन्छ बीमा कम्पनीले तपाईलाई त्यति नै झन झन बढी रकम दिन्छ। 68 वर्ष उमेरको अपेक्षा 70 वर्ष उमेरमा बीमा कम्पनीले बढी रकम दिन्छ। यदि 68 वर्ष उमेरमा बीमाङ्क रकमको 52% रकम दिन्छ भने 70 वर्ष उमेरमा 55% रकम दिन्छ, बीमाङ्क रकमको 55%। 72 वर्ष उमेरमा झन बढी रकम दिन्छ, 75 वर्ष उमेरमा झन बढी रकम दिन्छ। तर साथीहरू, रिटायरमेन्ट प्लान अन्तर्गत बीमा कम्पनीले दुईचोटि रकम दिन्छ। पहिलोचोटि जब बीमा अवधि पुरा हुन्छ, दोस्रो चोटि बुढेसकालमा। तर साथीहरू, यदि बुढेसकालमा दोस्रो चोटि तपाईले रकम लिनु भएन भने, बीमा गर्ने मानिसले रकम लिएन भने, दोस्रो चोटि रकम लिनु अगाडि बीमितको मृत्यु भइदियो भने त त्यो अवस्थामा उहाँको परिवारले, उहाँको हकवालाले सम्पूर्ण बीमाङ्क रकम पाउनेछ, सम्पूर्णका सम्पूर्ण बीमाङ्क रकम पाउनेछ। त त्यसकारण म हरेक भिडियोको माध्यमबाट बारम्बार एउटै कुरा भन्दै आइराखेका छु कि यदि बीमा गर्नु छ भने एक मात्र रिटायरमेन्ट प्लान अन्तर्गत बीमा गर्नुहोस्। मानौ तपाईको उमेर अहिले 30 वर्ष छ, 20 वर्ष अवधि लिएर बीमा गर्नुभयो, 50 वर्ष उमेरमा बीमा मेच्योर हुन्छ, बीमा कम्पनीबाट तपाईले एकमुष्ट रकम प्राप्त गर्नुभयो, त्यस पश्चात बुढेसकालमा पनि रकम चाहिन्छ नि 68 वर्ष या 70 वर्ष उमेरमा। त यदि 30 वर्ष उमेरमा आज तपाई 1 करोडको बीमा गराउनुहुन्छ भने त बुढेसकालमा 68 वर्ष उमेरमा 50 लाख भन्दा बढी रकम आउँछ। यदि आज तपाई 20 लाखको जीवन बीमा गराउनुहुन्छ भने 68 वर्ष उमेरमा 10 लाख भन्दा बढी रकम तपाई पाउनुहुन्छ। अब भन्नुहोस्, बुढेसकालको एउटा सहारा भयो कि भएन? बुढेसकालमा यदि तपाईलाई रकमको आवश्यकता परेमा, खर्चा पानीको लागि पैसा चाहियोमा कसैको अगाडि हात त जोड्नु परेन नि, याचना गर्नु परेन नि। स्वाभिमानको साथ बुढेसकालमा पनि तपाई आफ्नो जीवनलाई राम्रोसित बिताउन सक्नुहुन्छ। कसैसित याचना गर्नु परेन, एक रुपियाँ पनि माग्नु परेन, किनकि तपाईले युवा अवस्थामा जीवन बीमा गर्नुभएको थियो, युवा अवस्थामा। र युवा अवस्थामा गरेको जीवन बीमाको फाइदा बुढेसकालमा तपाईलाई हुनेछ। बीमा अवधि समाप्ति पश्चात त हुन्छ नै हुन्छ, प्लस बुढेसकालमा पनि हुन्छ। त यदि आफ्नो बुढेसकालको भविष्यलाई सुरक्षित र सुखद बनाउनु चाहनुहुन्छ भने त एकमात्र रिटायरमेन्ट प्लान अन्तर्गत जीवन बीमा गर्नुहोला। नमस्ते, धन्यवाद।